प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु। बसौँ मान्य सदस्यहरू, आसन ग्रहण गरौँ। मान्य सदस्यहरूले माग गरे बमोजिम मैले सरकार र प्रधानमन्त्रीको नाममा रुलिङ गरिसकेको छु। त्यसकारणले मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु। बसौँ मान्य सदस्यहरू, आसन ग्रहण गरौँ। मान्य सदस्यहरूले माग गरे बमोजिम मैले सरकार र प्रधानमन्त्रीको नाममा रुलिङ गरिसकेको छु। त्यसकारणले मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य सदस्य अहिले बसौँ। म मान्य सदस्यलाई समय दिन्छु, आकस्मिक समय दिन्छु, त्यसमा आफ्नो कुरा राख्नुहोला। त्यसपछि सभामुखले के गर्ने त्यसमा गरौँला। अहिले बसेर सदन सञ्चालन गर्न सहयोग गर्नुहोस् मान्य सदस्य। मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2003 के भयो मान्य सदस्य? बसौँ मान्य सदस्य, अहिले बसौँ। मान्य सदस्य अहिले बसौँ। म मान्य सदस्यलाई समय दिन्छु, आकस्मिक समय दिन्छु, त्यसमा आफ्नो कुरा राख्नुहोला। त्यसपछि सभामुखले के गर्ने त्यसमा गरौँला। अहिले बसेर सदन सञ्चालन गर्न सहयोग गर्नुहोस् मान्य सदस्य। मान्य सदस्यलाई मैले माइक दिएको छैन, बोल्नलाई समय दिएको छैन। म मान्य सदस्यलाई माइक दिन्छु, बोल्न समय दिन्छु, तर मान्य सदस्य अहिले बसौँ। म मान्य सदस्यलाई, हामी कार्यसूचीमा प्रवेश गरेकै छैनौँ मान्य सदस्य, कार्यसूचीमा प्रवेश गरिसकेपछि मान्य सदस्यले आफ्नो कुरा राख्न सक्नुहुनेछ। अहिले बस्नुहोस्।
ले जनताको जीवधनको सुरक्षा गर्नुपर्नेमा उल्टै पत्रकारहरूलाई पक्रेर थुन्ने काम गर्नु हुँदैन। जनआस्थाको प्रधान सम्पादक किशोर श्रेष्ठलाई पक्रिएको छ। उसलाई पक्रिसकेपछि उसको घरमा खनतालिसी गर्यो, छोराछोरीको ल्यापटप पनि ल्यायो, अनि सरकारले यसो गर्नुहुन्छ? कुनै पनि पत्र छोरा श्रेष्ठलाई पक्रिएको छ। जनआस्थाको प्रधान सम्पादक किशोर श्रेष्ठलाई पक्रिएको छ। उसलाई पक्रिसकेपछि उसको घरमा खनतालिसी गर्यो, छोराछोरीको ल्यापटप पनि ल्यायो, अनि सरकारले यसो गर्नुहुन्छ? कुनै पनि पत्रकारलाई पक्रिँदाखेरि त्यसमा पुर्जी चाहियो, उसलाई किन पक्रियो, उसले के गर्यो भन्ने कुराकानी थाहा नपाइकन मुलुकमा यो सरकारले यसो गर्दाखेरि मलाई के लाग्छ भने यो सरकारले जनताको जीवधनको सुरक्षा गर्नुपर्नेमा उल्टै पत्रकारहरूलाई पक्रेर थुन्ने काम गर्नु हुँदैन। त्यसैले गर्दाखेरि सामान्य सभामुख महोदय, म यो सदनमा सभामुख मार्फत सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। तत्काल रूपमा जनआस्थाका सम्पादक किशोर श्रेष्ठ तत्काल रिहाईको माग गर्न चाहन्छु। पहिलो कुरो, त्यहाँका मान्छेहरूको चुलो बलेन। त्यहाँका मान्छेहरूले अहिले चुलो नबलेको कारणबाट उनीहरूले भनिरहेका छन्, यो नयाँ सरकारले कहिले ग्यास दिन्छ, कहिले हामीले चुलो बाल्न पाउँछौँ, हामीले कहिले खाना खान पाउँछौँ भनेर यसरी प्रश्न उठिरहेको बेलामा म सरकारको सभामुखमा गम्भीर रूपमा ध्यान आकर्षण गर्छु। नेपाली जनताले कम्ती पनि खाना पाउने प्रबन्ध गर्नु पर्यो। म संविधानमा मौलिक अधिकारमा लेखेको खानै खाना नदिएर यो सरकारले जनतालाई यसो गरिराख्दाखेरि हामीले सदनमा अब मुखदर्शक भएर बस्न मिल्दैन। त्यसैले सभामुख महोदय, तत्काल रूपमा नेपाली जनताको चुलो बाल्ने ग्यास उपलब्ध गराइदिनका निम्ति।
रेलले खाइदियो सरकार, रेल आएन, मुआब्जा पनि आएन, सट्टा भर्ना पनि आएन, क्षतिपूर्ति पनि आएन। लाखौं मानिसहरूको जीवन सपना रेलले उडायो। जहाँ 2077 सालमा काकरभिट्टादेखि गड्डा चौकीसम्म रेल पुर्याउने सपना देखाइयो र बीचबाट 25-25 मिटर दायाँ बायाँ गरी 50 मिटर जग्गा रोक्का राख्ने भनियो, तर समुच्चा कित्ता जग्गा रोक्का राखियो। आजसम्म रोक्का छ, तर न आजसम्म रेल आएन, मुआब्जा पनि आएन, सट्टा भर्ना पनि आएन, क्षतिपूर्ति पनि आएन, तर जग्गा रोक्काको रोक्का छ, फुकुवा भएन। कैयौँ सपना थिए जग्गा बेचेर छोराछोरी डाक्टर इन्जिनियर बनाउने, कैयौँका सपना थिए छोराछोरीलाई अंशबन्डा बकस दिएर मर्ने, कैयौँका इच्छा थिए बेचेर सहरमा बसाइँ सर्ने, कैयौँको आवश्यकता थियो साहुको ऋण तिर्ने। सपना छ, जग्गा छ, लाल पूर्जा छ, कानुनमा हक छ, तिरो मालपोत राज्यले लिन्छ, तर न त मुआब्जा दिन्छ, न त रेल दिन्छ, न त फुकुवा दिन्छ। संविधान र कानुनमा काला अक्षरले दिएको हक बेरङ्गी रेलले खाइदियो सरकार। त्यसैले सरकारसँग मेरो अनुरोध छ, अपिल छ, रेल चलाउने भए जग्गा लिनुहोस्, क्षतिपूर्ति मुआब्जा दिनुहोस्, नचलाउने भए आजकै दिनबाट फुकुवा गरिदिनुहोस्। अनिर्णयको बन्दी बनाएर यो देश र नागरिकलाई नराख्नुहोस्। आफ्ना सम्पत्तिहरूको सुरक्षा गर्न खरिद बिक्री गर्ने हकलाई निमिट्यान्न नबनाइदिनुहोस्। यसमा सचेत भएर नागरिकलाई या त रेल होइन भने फुकुवा गरिदिनुहोस् र जीवन निर्वाह गर्ने वातावरण बनाइदिन म सभामुख मार्फत सरकारको ध्यान।